कार्यक्रमका सभापतिज्यू, प्रतिनिधि सभाका मान्य सदस्य तथा पूर्व श्रम मन्त्री लेखराज भट्टज्यू, मञ्चमा आसीन अतिथि साथीहरू, सहभागी सम्पूर्ण मित्रहरू, सर्वप्रथम नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घद्वारा आयोजित यो बधाई कार्यक्रममा मलाई यहाँहरूले शुभकामना व्यक्त गर्नुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ। नयाँ संविधान पछाडि देशले गरिबी, अभाव, बेरोजगारीका समस्याहरूलाई समाधान खोज्दै सामाजिक न्याय सहितको समृद्धि प्राप्त गर्नुपर्ने र दुनियाँको मानचित्रमा एउटा सम्मानित देशको रूपमा नेपाललाई माथि उठाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। नयाँ संविधानले समाजवादको आधार तयार गर्दै समृद्धि प्राप्त गर्ने दिशामा सिङ्गो देशलाई दिशाबोध गरिरहेको छ। यो सन्दर्भमा हामीले हाम्रो देशमा पर्याप्त विकासका संरचनाहरू मार्फत रोजगारीका विभिन्न अवसरहरू सिर्जना गर्दै अधिकतमभन्दा अधिकतम नेपालभित्रै नेपालको श्रम शक्तिलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने, नेपाली युवाहरूको श्रम सिप, जोस जाँगरलाई, जवानीलाई देशभित्रै सदुपयोग गर्नुपर्ने यो आवश्यकता छ। यो आवश्यकतालाई तदनुकूल वातावरण निर्माण गर्न, तदनुकूल राज्यका नीतिहरू निर्माण गर्ने र मुलुकलाई त्यस दिशामा निर्देशित गर्नको लागि विगत कुनै समयभन्दा हामीले असाधारण ढङ्गले भूमिका खेल्नु पर्नेछ। त्यो तहमा समृद्ध नीति निर्माण गरेर हामीले युवाहरूको बेरोजगारीको समस्यालाई समाधान खोज्नको लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ। पहिलो कुरा हामीले यसमा ध्यान दिनेछौँ। हामी विकासको प्रारम्भिक चरणमा छौँ। विकासका लागि आवश्यक पर्ने जनशक्ति नेपालभित्र उपलब्ध नहुने अवस्था पैदा हुने खतरा छ। एउटा विडम्बनापूर्ण अवस्था छ। एकातिर नेपालको जनशक्तिको उत्पादनको अनुपातमा नेपालको श्रम बजारमा रोजगारीका अवसरहरू छैनन्, अर्कोतिर नेपालको श्रम बजारले जस्तो प्रकारको जनशक्तिको माग गरेको छ त्यो आवश्यकता अनुकूलको जनशक्ति उत्पादन हुन सकिरहेको छैन। यो विरोधाभासपूर्ण अवस्थालाई सम्बोधन गर्नको लागि हामीले श्रम बजारको माग र त्यो मागको आवश्यकतामा तालमेल हुने गरी जनशक्ति उत्पादन गर्नुपर्ने, त्यसलाई प्रशिक्षित दक्ष बनाउनु पर्ने तर्फ सरकारले, राज्यले नीतिहरू केन्द्रित गर्नुपर्ने, तदनुकूल कामहरूलाई अगाडि बढाउने आवश्यक संरचनाहरू निर्माण गर्ने सन्दर्भमा हामी सोच्न जरुरी छ। यी सधैँ सन्दर्भहरूमा हामीले गम्भीरता साथ परामर्श यसका विभिन्न पक्षहरूसँग, विज्ञहरूसँग गर्नेछौँ र रोजगार सम्बन्धी नयाँ नीति ल्याउने सन्दर्भमा मलाई विश्वास छ यहाँहरूको समेत पनि आफ्नो अनुभव यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। म सहयोगको अपेक्षा राख्न चाहन्छु। दोस्रो, जहाँसम्म वैदेशिक रोजगारीको सन्दर्भ छ, नेपालको श्रम बजारले उत्पादित श्रम शक्तिलाई रोजगारी प्रदान गर्न सक्ने अवस्था तयार नहुँदासम्म वैदेशिक रोजगारीलाई समेत पनि हामीले निरन्तरता दिनुपर्ने बाध्यताहरू छन्। वैदेशिक रोजगारीलाई निरन्तरता तबसम्म दिँदा हामीले यसमा देखा परेका केही अव्यवस्थाहरू, जटिलताहरू, समस्याहरूलाई हामीले सच्याएर नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ, जसको लागि आवश्यक पर्ने नीति, कानुन, कार्यक्रमलाई सामयिक बनाउने, परिमार्जन गर्ने सन्दर्भमा समेत सरकारले यथोचित ध्यान दिनेछ। त्यो आधारमा उभिएर वैदेशिक रोजगारलाई सरल, सुलभ, पारदर्शी, भरपर्दो, जवाबदेही र गुणस्तरीय बनाउनको लागि आवश्यक पर्ने सुधार र त्यसको कार्यान्वयनको लागि लिनुपर्ने निर्णयको सन्दर्भमा आवश्यक निर्णय लिनलाई सरकारले खुट्टा कमाउन नहुने अवस्था आइसकेको छ। यो सन्दर्भमा मेरो यहाँसँग यही माग छ कि विद्यमान नीति, कानुन र निर्णयहरूले वैदेशिक रोजगारीको क्षेत्रमा जे अनुमति प्रदान गरेका छन् त्यसमा टेकेर यहाँहरूले त्यसलाई अक्षरशः पालना गरेर नै आफ्नो व्यवसायलाई थप मर्यादित, जवाबदेही बनाउने सन्दर्भमा यहाँहरूले गम्भीरता साथ ध्यान दिनुहुनेछ। मेरो यहाँहरूसँग यही जोड छ। अघि यहाँ यसका अध्यक्षले विभिन्न समस्याहरूलाई राख्नु भएको छ। मैले प्रारम्भिक हिसाबले यहाँहरूलाई सङ्केत गर्न चाहन्छु कि कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि कारण देखाएर खडा गरिने सिन्डिकेट अब उपरान्त रहने छैन। ती सिन्डिकेटहरू हटाइने, कुनै पनि सिन्डिकेट कायम रहने छैन। होला केही समय लाग्ला, यसका कतिपय विधि प्रक्रियाहरूलाई हामीले अपनाउनु पर्ने होला, कतिपय अरू निकायहरूसँग अन्तर समन्वयात्मक पहलका साथ यसलाई लागू गर्नुपर्ने होला। तर सिन्डिकेट संविधानको मर्म र भावना, लोकतान्त्रिक अभ्यासको मर्म र भावना, श्रमिकहरूको समस्या र सरोकार, प्रतिस्पर्धा, पारदर्शिता, विश्वसनीयता र मापदण्ड यी कुनै पनि कुरासँग मेल खाँदैन सिन्डिकेट। यसकारण सिन्डिकेटलाई हटाउने प्रक्रियामा सरकार अगाडि बढ्नेछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यसले केही समय लिएला, यसका केही प्रक्रियाहरू अपनाउनु पर्ला, तर सिन्डिकेट खडा गर्ने, सिन्डिकेट कायम राख्ने, औचित्य स्थापित गर्न कोसिस गर्ने र अझ नयाँ क्षेत्रमा सिन्डिकेटका प्रयत्नहरूलाई अगाडि बढाउने यो प्रवृत्ति सम्पूर्ण हिसाबले हतोत्साहित हुनेछ, सम्पूर्ण हिसाबले रोकिनेछ। दोस्रो कुरा, रेमिटेन्सले नेपालको अर्थतन्त्रमा ज्यादै ठुलो भूमिका खेलेको छ। बेरोजगार जनशक्तिको व्यवस्थापनको लागि यहाँहरूको धेरै महत्त्वपूर्ण भूमिका छ। यसका बावजुद पनि यहाँहरूले खेलेको त्यो भूमिका र त्यो महत्त्वका बावजुद पनि किन यो पेसामा, किन यो क्षेत्रमा अनेक प्रकारका प्रश्नहरू उठिरहेका छन्? राज्यका तर्फबाट केही कमीहरू भएको कारणले छन् भने ठिक छ, छलफल गरौँ, पर्याप्त छलफल गर्न सकिन्छ, छलफल गरौँ। एउटा निष्कर्षमा पुग्नको लागि पर्याप्त छलफल हुन आवश्यक होला, छलफल गर्न सकिन्छ। तर कानुन लागू गर्ने सन्दर्भमा यदि व्यवसायीहरूको तर्फबाट कहीँ कतै कानुनलाई अवज्ञा गर्ने, झन्डर थप्ने र वैदेशिक रोजगारीलाई एउटा बदनामीको विषय बनाउने सन्दर्भमा कहीँ कतै, म सबैको यो प्रकारको भूमिका भन्दिनँ, तर कहीँ कतै भूमिकाहरू त्यस प्रकारका समस्याहरू देखा परेका छन्। यो प्रकारको अवस्था दोहोरियो भने, देखियो भने म सरकारको तर्फबाट भन्न चाहन्छु, यी व्यथितिहरू, विकृतिहरूलाई नियन्त्रण गर्नको लागि कुनै पनि प्रकारको कडा कदम लिनु पर्यो भने पनि सरकार पछि पर्ने छैन, सरकारले कडा कदम लिनेछ। मैले अस्ति जो घोषणा गरेको छु यो सन्दर्भमा कहीँ नजिकको नाताको नाममा, चिनेको साथीको नाममा, कोही पार्टीको नाममा, विचारको नाममा कहीँ कतै क्षमा हुने छैन, कहीँ कतै क्षमा हुने छैन। म एकदमै गम्भीरता साथ म यसकारण भनिरहेको छु कि म तपाईँहरूको सम्मानको लागि, तपाईँहरूलाई न्याय दिनको लागि यो कुरा गरिरहेको छु। यहाँहरूले यत्रो योगदान गरिरहनु भएको छ, योगदान गरेको यहाँहरूलाई महसुस भइरहेको छ, किन यो क्षेत्र सम्मानित हुन सकिरहेको छैन? कहीँ समस्या छ, कहीँ विकृति छ, त्यो विकृतिको निराकरण हुनासाथ सही ढङ्गले इमानका साथ काम गर्ने संस्थाहरू र व्यक्तिहरूको सम्मान बढ्नेछ। म यो क्षेत्र सम्मानित बनोस् भन्ने तात्पर्यको लागि विकृतिको निराकरण र सही ढङ्गले काम गर्ने व्यक्तिहरूको आत्मसम्मान र सामाजिक प्रतिष्ठा माथि उठ्ने तहमा चाल्नुपर्ने कुनै पनि कदममा पछि पर्ने छैन। मैले विभागलाई निर्देशन दिएको छु, परम्परागत ढङ्गले काम गरिरहेको मानसिकता प्रवृत्तिमा सच्चिन केही समय लाग्ला, कहीँ सच्चिन सक्ने मनस्थिति भएन भने त्यसमा विकल्प उपाय पनि खोजिएला, तर यो कडाइका साथ लागू गरिनेछ। म आज यहाँहरूले स्वागत गरेको सन्दर्भमा यी कुराहरू नगर्दा पनि हुन्थ्यो। मेरो यहाँहरूको भूमिकाप्रति मेरो गम्भीरता साथ ध्यान आकर्षण भएको छ, तर यो क्षेत्रलाई थप सम्मानित बनाउनको लागि देखा परेका विकृतिहरूलाई सच्याउने सन्दर्भमा यहाँहरूले जति सहयोग गर्नुहुन्छ यो क्षेत्र त्यति सम्मानित हुन्छ भन्ने कुरा पनि यहाँहरूको ध्यान जान जरुरी छ। यहाँहरूको ध्यान जाओस्। यति ठुलो काम गर्ने क्षेत्रमा पान पसल थापे जस्तै प्रकारको प्रवृत्तिलाई हामीले बढावा दिने हो कि वा संस्थागत विकास र जवाबदेहितालाई मध्यनजर गरेर संस्थालाई बलियो बनाउने सन्दर्भमा नयाँ ढङ्गले परिमार्जन खोज्नु पर्ने हो। यो यहाँहरूले पनि गम्भीरता साथ सोध्नु होला। हामी नयाँ ढङ्गले जानु जरुरी छ, जानै पर्छ, नयाँ ढङ्गले जानै पर्दछ। यो सवालमा यहाँहरूको ध्यान जाओस्। शर्त एउटा हुन्छ तर जानेहरू अलपत्र पर्छन्, जान्छन् तर उनीहरूको संरक्षण हुँदैन, जवाबदेहिता कसैको हुँदैन। एकै प्रकृतिको काम, एउटै स्तरको कार्यक्षमता, नेपालबाट जाने र बाहिरबाट जानेको बीचमा प्राप्त गर्ने सुविधा ज्यालाको बीचमा भिन्नता छ। म्यानपावर कम्पनीसम्म आउनको लागि झन्डै एक दर्जन चरण पार गर्दै युवाहरू, श्रमिकहरू यहाँहरू समक्ष आउनु पर्दछ। यी धेरै समस्याहरू छन्। यद्यपि यी धेरै समस्याहरूको सन्दर्भमा गम्भीरता साथ हामी छलफल गरौँला। मैले बाहिरी गरेको केवल 2-3 दिन मात्रै भएको छ। अहिले मैले समस्यालाई गम्भीरता साथ बुझ्न पनि पाइरहेको छैन, किनकि बधाईको एउटा लर्कोलाई व्यवस्थापन गर्दै मेरो समय पुगिरहेको छैन। यसकारण यी धेरै सन्दर्भमा यसका सम्बन्धित पक्षहरू, स्टेक होल्डरसँग गम्भीरता साथ अन्तर्क्रिया गरिनेछ, छलफल गरिनेछ। तर जे स्टेप लिनुपर्छ त्यो स्टेप लिने सन्दर्भमा कहीँ कमी रहने छैन। मैले अस्ति बेलुका मात्रै पनि प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेको छु, कहीँ कतै अवाञ्छित क्रियाकलापलाई प्रोत्साहित गरिरहने त्यस्तो प्रवृत्ति यथावत रहेको सन्दर्भमा कोही पनि व्यक्ति उप कदम चाल्ने सन्दर्भमा पछि नपर्ने कुरा मैले प्रधानमन्त्रीज्यू समक्ष मैले अनुरोध गरेको छु र प्रधानमन्त्रीज्यूबाट मलाई त्यही ढाडस र निर्देशन भएको छ कि कुनै पनि प्रकारको कदमलाई सरकारले साथ दिन्छ, अगाडि बढ्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले पनि मलाई प्रष्ट भाषामा सङ्केत गर्नुभएको छ। यसकारण ती सबै सन्दर्भमा हामीले गम्भीरता साथ जानेछौँ। यो 6-6 महिनामा बदलिने सरकार अवश्य होइन, यो 5 वर्ष चल्ने सरकार र त्यसपछि पनि आउने सरकार हो, त्यसपछि पनि आउने सरकार हो। यसकारण यसका तत्काल सम्बोधन गर्नुपर्ने विषयहरूलाई तात्कालिक हिसाबले सम्बोधन खोजिनेछ, दीर्घकालीन हिसाबले सम्बोधन गर्नुपर्ने विषयलाई दीर्घकालीन हिसाबले समाधान खोजिनेछ। मैले विभिन्न विज्ञहरूसँग पनि छलफल चलाइरहेको छु, तपाईँहरूसँग पनि छलफल चलाउनेछु। ती सबै सन्दर्भमा यसका समस्याहरूलाई कसरी समाधान गर्ने, अरू देशका सन्दर्भमा कुन प्रकारका अभ्यासहरू छन्, कुन प्रकारका अभ्यासहरू अलि बेसी फलदायी बनेका छन्, यी सबै सन्दर्भहरूलाई समेत पनि हामीले सिक्नुपर्ने, अनुकरण गर्नुपर्ने आवश्यकता छ। त्यसमा पनि हाम्रो ध्यान जानेछ। यी सबै सन्दर्भमा हामीले ध्यान पुर्याउने छौँ र मैले यहाँहरूलाई फेरि पनि ध्यान आकर्षित गर्न चाहन्छु कि विगतमा जस्तो उजुरी पर्ने यहाँहरूका गल्ती छैनन् भने बेग्लै कुरा हो, तर उजुरी पर्ने पीडितले उजुरी उप कुनै पनि सुनवाई नपाउने अवस्था पनि नहोस् भन्ने कुरा सायद यहाँहरूको नै भावना होला, यहाँहरूको पनि त्यही प्रकारको भावना हो। कहिलेकाहीँ एउटा व्यक्ति एउटा संस्था मर्कामा परेर आम नेपाली युवाहरूको हित हुन्छ भने त्यस्ता निर्णयहरू लिँदा सबभन्दा बेसी यहाँहरूले नै दीपावली गर्नुहुनेछ भन्ने मेरो अपेक्षा, मैले यही आशा गरेको छु। एउटा निर्णयले धेरैलाई फाइदा हुने खालको स्थिति आउँछ, परिणाम आउँछ भने एक कदम अगाडि बढेर यहाँहरूले पहिला नै दीपावली गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ त्यस्ता निर्णयहरूको। यसमा मैले यहाँहरूको सहयोग लिनेछु र म फेरि भन्न चाहन्छु, यहाँहरूले आवश्यक प्रक्रिया पुर्याएर अगाडि बढाएका त्यस्ता फाइलहरू कहीँ कतै सरकारी निकायहरूको तर्फबाट पर्दा पछाडिका कुनै कारणले विलम्ब भए भने त्यसमा सूचना प्राप्त होस्। म सूचना प्राप्त भएको आधा घन्टामा मैले एक्सन लिनेछु, तर यहाँहरूले सूचना दिनुपर्छ, यहाँहरूले भरपर्दो सूचना दिनुपर्छ र सरकारका कुनै पनि निकायबाट त्यस प्रकारको विलम्ब अरू कुनै कारणले पर्दा पछाडिको कुनै कारणको लागि सरकारी निकायबाट त्यो प्रकारको कमजोरी भयो भने त्यसमा